साथीहरू, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। यतिखेर चाहिँ म एकदम महत्त्वपूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला, हजुरहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। यो चाहिँ तपाईँहरू युरोप कन्ट्री अप्लाई गरिराख्नु भएको छ, कतिपय साथीहरू युरोप पुगिसक्नु भएको छ र समस्यामा परिराख्नु भएको छ भनेपछि यो भिडियो अवश्य हेर्नुहोला। यो जानकारीमूलक भिडियो चाहिँ सबैलाई सेयर गर्नुहोला है त। यो चाहिँ तपाईँ वैदेशिक रोजगारको अवसरमा युरोपमा जाँदाखेरि तपाईँले चाहिँ समस्यामा पर्नुभयो, यहाँ कन्ट्र्याक्ट पेपरमा साइन गरेको अनुसारले स्यालेरी पाइएन, बस्ने खानेको व्यवस्था पाइएन हैन, तपाईँलाई चाहिँ अब गाडी हरेक सुविधाहरू प्राप्त भएन भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कम्प्लेन गर्ने यो संस्थाहरू एकदम महत्त्वपूर्ण हुन्छ है। प्रत्येक सबै संस्थाहरू एकदम सहयोग गर्ने खालका हुन्छन्। अब कोही कोहीले गरेनन् भन्ने कुरा नै सुनिन्छ, त्यो एक दुई हुनसक्छ, तर सम्पूर्णले चाहिँ सहयोग हेल्प गरिराखेका हुन्छन् है यस्तो कुरामा। नम्बर 1 मा रहेको छ नेपाली एम्बेसी। हजुरहरूले सबैले थाहा पाउनु भएको छ। पहिलो नम्बरमा रहन्छ नेपाली एम्बेसी। सबै नेपालीलाई चाहिँ समेटेर चाहिँ यसले चाहिँ सहयोग गरिराखेको हुन्छ। अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ यसले उद्धार गरिराखेको हुन्छ। दोस्रो नम्बरमा रहेको छ श्रम अदालत। श्रम अदालत पनि एकदम महत्त्वपूर्ण छ, किनभने यसले श्रमिकहरूको शोषण गरिरहेको छ कि कसरी ल्याएर चाहिँ फसाइएको छ भन्ने कुरामा चाहिँ यसले एकदम सहयोग गर्छ र कारबाही अगाडि बढाउँछ। र अर्को कुरा भनेको लगानी पनि यसले चाहिँ उठाउन मद्दत गर्छ है, यो एकदम ख्याल गर्नुहोला। तेस्रो नम्बरमा रहेको छ ILO, international labour organisation है। यो चाहिँ श्रमिकहरूको चाहिँ एउटा सङ्गठन हो हैन, अन्तर्राष्ट्रिय। यसले पनि एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो भनिरहँदा यिनीहरूको चाहिँ के हुन्छ भने तपाईँहरू त्यो जुन कन्ट्रीमा रहनु भएको छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ लोकेसन हेरेर, लोकेसन अथवा चाहिँ पुराना त्यहाँ गएको मान्छेहरूलाई त पहिल्यै थाहा हुन्छ नि त, त्यो बारेमा उनीहरू पनि पढेर अथवा भोगेर त्यस्ता कुराहरू खोजी गरेर चाहिँ उनीहरूलाई नलेज भइसकेको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ सोध्ने, नभए त्यहीँको मान्छेहरूलाई सोध्ने, यो सङ्गठनहरू कहाँ छ भनेर सोध्ने, अनि त्यसपछि चाहिँ हजुरहरूले पत्ता लगाउन सक्नुहुनेछ। र अर्को कुरा भनेको अहिले त अब टेक्नोलोजीको जमाना छ होइन, अब गुगल म्यापले पनि देखाइहाल्छ। कहिलेकाहीँ कार्यालयहरू सरेको खण्डमा चाहिँ अलिकति अप्ठ्यारो पर्ने हो, त्यो भएर चाहिँ पुरानो मान्छेहरूलाई हजुरहरूले सोध्न सक्नुहुनेछ है। 4 नम्बरमा छ IOM, international organisation for migration है। 5 नम्बरमा रहेको छ NRNA, गैर आवासीय नेपाली सङ्घ। यो भनेको चाहिँ कस्तो हो भने तपाईँहरू उहाँ गएर नेपालीहरू युरोप गएर बसेर अब सबै सुविधाहरू प्राप्त गरेर पासपोर्ट सासपोर्ट सब व्यवस्था प्राप्त गरिसकेर उहाँहरूले चाहिँ एउटा सङ्गठन बनाएको हुन्छ, त्यो सङ्गठन हो। उहाँहरूले पनि एकदम नेपालीलाई परेको बेलामा एकदम सहयोग गर्नुहुन्छ है। तपाईँहरू एकदम कन्ट्याक्टमा रहन सक्नुहुन्छ। र 6 नम्बरमा रहेको छ सम्पर्क मञ्चहरू। यो पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ हैन। सम्पर्क मञ्च भन्नाले जस्तो काठमाडौँ पोर्चुगल सम्पर्क मञ्च हुन्छ नि त हैन। अब जिल्ला जिल्लाबाट चाहिँ पोर्चुगलसम्मको सम्पर्क मञ्च, त्यस्तो नामहरू राखेर मञ्चहरू हुन्छ। उहाँहरूले पनि एकदम सहयोग गरिरहनु भएको हुन्छ हैन। 7 नम्बरमा छ जातीय समाजहरू हैन। अब जातीय समाजहरू भनेको जस्तै अब राई समाज, मगर समाज पोर्चुगल हैन, छेत्री समाज पोर्चुगल भनेर चाहिँ यस्तो यस्तो समाजहरू चाहिँ खोलिएको हुन्छ। उहाँहरूले पनि एकदम तपाईँहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ। ल, भिडियो कस्तो लाग्यो अन्तिमसम्म तपाईँहरूले यो कुरामा चाहिँ एकदम ख्याल गर्नुहोला। जति तपाईँहरू चाहिँ युरोप जाँदै हुनुहुन्छ सबैको उज्जवल भविष्यको कामना गर्दछु हैन। राम्रो होस्, तपाईँको सधैँ सफलता मिलोस्। यदि अप्ठ्यारो परेको घरीमा यी तपाईँहरूले चाहिँ नोट गरेर राख्नुहोला। यी सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँहरूलाई एकदम आवश्यक परेको बेलामा काम लाग्न सक्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। भन्दै बिदा हुन्छु। नमस्ते।